हामी हाम्रो चाहिँ विद्युत प्राधिकरणका काम कारवाहीहरूलाई अझ व्यवस्थित गर्ने, अझ गुणात्मक ढङ्गले लाने र पारदर्शी ढङ्गले लानेमा हाम्रो कहीँ पनि एक इन्च पनि तलमाथि छैन। जनप्रतिनिधि संस्थाहरूका निर्देशनहरूलाई र उहाँहरूका चाहिँ बेला बेलाका नियमनहरूलाई हामीले शिरोधार्य गरेका छौँ। उहाँहरूले गर्ने निर्देशनहरूलाई हामी मान्छौँ। तर फेरि वास्तविकता के हो भने अहिले डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी अलि लामो विषयहरू छन्। यसमा अलि भ्रमपूर्ण समाचारहरू पनि प्रस्तुतिहरू पनि आइरहेका छन्। त्यसमा विगतमा यहाँहरूलाई त थाहा छ, तर आम जनतामा जे कुरो हो त्यही सम्प्रेषण होस् भन्ने म यहाँ राख्न खोजेको हो। त्यसमा चाहिँ ट्रङ्क लाइन डेडिकेटेड लाइन जसले लिएको थियो त्यसले शुल्क तिर्दै आएकै छ कि जसले चाहिँ परिभाषित रूपले मागेर लिएको छ, अहिले पनि प्रयोग गरेको छ, जसलाई बिलिङ पनि गरिएको छ, नियमित चाहिँ शुल्क पनि असुलिएको छ, त्यसमा कुनै समस्या छैन। तर पछि हामी 2073मा हाम्रो नियमावली संशोधन हुँदा त्यसै गरी ट्यारिफ कमिसनले ट्रङ्क लाइनहरूलाई पनि डेडिकेटेड लाइन सरह यदि 6 घन्टाभन्दा बढी लोड सेडिङ हुन्छ भने 20 घन्टाभन्दा बढी नियमित विद्युत आपूर्ति हुन्छ या लिन्छ भने त्यसलाई चाहिँ डेडिकेटेड सरह शुल्क लगाउनुपर्छ। र त्यसको लागि एउटा शर्त 6 घन्टाभन्दा बढी लोड सेडिङ भएको हुनु पर्यो, दोस्रो शर्त चाहिँ 20 घन्टाभन्दा बढी सप्लाई भएको हुनु पर्यो, अर्को शर्त चाहिँ मागेर बोर्डले अप्रुभ गरेर लिएको हुनु पर्यो। यस्ता कुरोहरू त्यहाँ नियमावलीमा परेका रहेछन् र त्यो कुरो चाहिँ त्यो अनुसार चाहिँ बिचमा त्यो नयाँ नियमावली संशोधन अनुसार त्यो नयाँ व्यवस्था भयो। त्यसो गर्दा चाहिँ कुन कुन ट्रङ्क लाइनले के अरे 20 घन्टा बढी ऊ लिएको छ त, सप्लाई लिएको छ भन्ने कुरो एउटा छानबिन गर्नलाई कमिटी बनेको थियो। विद्युत प्राधिकरणको बोर्डले कमिटी बनाएको थियो, बोर्ड सदस्यकै नेतृत्वमा। त्यसले चाहिँ प्रारम्भिक पहिलो प्रतिवेदन दियो। त्यसमा चाहिँ 6वटा जति कम्पनीहरूले ट्रङ्क लाइनबाट लिँदा लिँदै पनि उनीहरूले 20 घन्टाभन्दा कम प्रयोग गरेका छन्, उनीहरूलाई शुल्क लाग्दैन भनेर प्रस्तुति गर्यो र बाँकी कम्पनीहरूबाट असुल्नुपर्छ भनेर आएको थियो। तर पछि के आयो भने प्रधानमन्त्री कहाँ, म कहाँ पनि, बोर्डमै पनि हामीलाई अवसर नै दिएन, हामीले हाम्रो कुरो भन्नै पाएन भनेर एफएनसिसिआई मार्फत, सिएमआई मार्फत सम्बन्धित उद्योग व्यवसायले पनि गुनासो गरिसकेपछि त्यसो भए फाइनल एकपटक फेरि हेरौँ त भन्ने एउटा कमिटी बनेको छ र को कसले चाहिँ ट्रङ्क लाइनबाट लिएर पनि लोड सेडिङमा बसेको छ, लोड सेडिङमा बसेको छ भने उसले तिर्नु त परेन, जस्तै त्यो कार्य समितिले के अरे कार्यदलले प्रस्तुत गरे जस्तै। त्यसो हुँदा अन्तिम पटक फेरि हामीले छानबिन गरेर त्यो तथ्यहरूलाई जे तथ्य स्थापित भएपछि त्यो अनुसार गर्नलाई 20 घन्टाभन्दा बढी लिएको छ उसले तिर्नुपर्छ। र हामी के निर्णय गरेका छौँ भने एउटा कुरो डेडिकेटेड लाइन लिएको छ, उसले तिरेको छैन भने तिर्ने असुल्ने निर्णय गरेका छौँ यस अगाडि नै। जसले चाहिँ ट्रङ्क लाइन लिएको छ तर लोड सेडिङमा बसेको छैन, त्यसको बारेमा को को हो त नि लोड सेडिङमा बसेको भनेर छानबिन गर्नलाई कमिटी बनाएका छौँ एक महिनाको समय दिएर। र त्यस क्रममा डेडिकेटेड लाइन लिएर पनि त्यसलाई बिलिङ नगर्ने कुन कुन क्षेत्रका समस्या हुन् र त्यो समयमा को को कार्यालय प्रमुख थिए तिनीहरूसँग स्पष्टीकरण लिने, किन त्यो चाहिँ ट्रङ्क लाइन डेडिकेटेड लाइन दिएर पनि किन बिलिङ नगरिएको, किन असुल नगरिएको भने यदि त्यस्ता घटना छन् भने त्यसलाई चाहिँ त्यहाँका कार्यालय प्रमुखलाई स्पष्टीकरण लिने गरी हामीले यस अगाडि नै यो तीनवटा विषय प्राधिकरणले निर्णय गरिसकेका छ। त्यस अर्थमा चाहिँ यो विषय पनि आम जनताको बिचमा, जनप्रतिनिधिहरूको बिचमा जस्ता तस्तै जाओस्, हामी जहाँ गएर पनि स्पष्टीकरण दिन आफ्नो कुरा भन्न तयार छौँ। यसमा केही तलमाथि भएको छैन। तर यो कुरोलाई चाहिँ यसै जनताको बिचमा जाँदा चाहिँ विभिन्न खालले गएको हुनाले जति जसले विद्युत लिएको छ त्यो अनुसारको शुल्क असुल्नेमा चाहिँ विद्युत प्राधिकरणको कहीँ पनि तलमाथि छैन। तर यो चाहिँ पछिल्लो नियमावली अनुसारको ट्रङ्क लाइनमा कसले चाहिँ लोड सेडिङमा को बसेको छ को बसेको छैन त्यसबारेमा अध्ययन गरेर प्रतिवेदनको लागि एक महिना समय दिएर कमिटी बनेको छ। त्यो कमिटीले काम गरिराखेको छ। त्यो प्रतिवेदन आउने बित्तिकै बाँकी तकौटा सरह के अरे शुल्कहरू असुल हुनेछ। मैले यही कुरो नै म यहाँहरूसँग राख्न खोजेको छु। यसमा चाहिँ कसैको नियत भनेको छ, कसैको चलखेल भनेको, कसैले के भनेको छ, यो कुरो चाहिँ कमसेकम पत्रकार साथीहरूलाई थाहा छ, यहाँहरू मार्फत आम जनताको बिचमा जाओस् र तथ्य जे हो त्यही कुरो चाहिँ जनताको बिचमा पुगोस् भन्ने नै म यहाँ